हेलो गाइज, दर्शन नमस्ते सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सबैजनालाई welcome to my new vlog. अहिले चाहिँ आज विशेष गरेर आजको दिन रहेको छ शिवरात्रिको, महाशिवरात्रिको दिन रहेको छ र हामी शिवजीको भक्त होइन, शिवजीको भक्त भन्नै पर्दैन। शिवजी देख्न सक्नुहुन्छ, यहाँ पनि हुनुहुन्छ शिवजी, यहाँ पनि हुनुहुन्छ शिवजी होइन। शिवजी जहाँ त्यहीँ हुनुहुन्छ, मन मनमा शिवजी। अनि त्यसपछि म चाहिँ अहिले नुहाइधुवाइ गरेर अनि चोखो बसेर चाहिँ मन्दिरतिरको दर्शन गर्न जान लागिरहेको छु। मन्दिरमा गएर चाहिँ म पहिला शिवजीको दर्शन गर्छु, पूजा गर्छु, अनि त्यसपछि आएपछि बल्ल दिनभरि व्रत नबसे पनि यहाँ आएपछि चाहिँ बल्ल खाना खाने भनेर चाहिँ म लागिरहेको छु होइन। अहिले 10 बजिसक्यो, 11 बज्न 10:30 भइसकेको छ अवस्था। अनि अहिले चाहिँ म गाउँमा हाम्रो कैलाशेश्वर महादेवको मन्दिरमा चाहिँ म दर्शन गर्नको लागि, पूजा गर्नको लागि भनेर जाँदैछु। र तपाईँहरू पनि आफ्नो ठाउँमा होइन, शिवजीको त ठुलो आज त ठाउँ ठाउँमा मेलाहरू लाग्छ। अहिले बेलुकीसम्ममा हामी मेला हेर्न कहाँ कहाँ पुग्छौँ त्यो पनि देखाउने नै छ, हेर्दै गर्नुपर्ने हुन्छ है। म चाहिँ यहाँ पहिला अलिकति बुटी लिएर जान्छु। हाम्रो चाहिँ यहाँ बोराभरि होइन शिवजीको प्रसाद छ, तर त्यति साह्रो राम्रो चाहिँ छैन। र यो प्रसाद चाहिँ म चढाउनको लागि भनेर लैजान लागेको होइन। यस्तो छ शिवजीलाई प्रसाद चढाइदिनको लागि आज मन्दिरमा चढाउनको लागि भनेर लिएर जान लागेको यो प्रसाद चाहिँ। देख्न सक्नुहुन्छ गाउँमा जाँदैछु म। यति भएपछि त काम बन्ला नि त होइन। हजुरबा पुरै उखु बोकेर हिँड्नु खाने हो हजुरबा। यो चाहिँ चढाउन लैजान लाग्यो कि। जाँदैछौँ हामी मन्दिरतिरको लागि। गइसक्नुभयो सबैजना। ल ल ल हजुर, यो रहेको छ हाम्रो शिव मन्दिर है। शिव मन्दिरमा आइसकेको छौँ, कैलाशेश्वर महादेव शिवजीको मन्दिर। र हाम्रो यहाँ चाहिँ भक्तजनहरू पनि आइसक्नु भएको छ पूजापाठको लागि भनेर। ओम नमः शिवाय। अनि हामी यतातिर जाँदैछौँ, यो पार्कमा रहेको शिवजी मन्दिरमा दर्शनार्थीको रूपमा। कैलाशैमा हाम्रो चाहिँ आज यतातिर चाहिँ पूजापाठ मन्दिरहरूको काम भइरहेको छ। यस्तो छ आज शिवरात्रिको तयारी काम। हेलो, कहिले मामाजी? ठिक छ ठिक छ। यतातिर यस्तो, यतातिर
यहाँ मैले खिचेको छु, यहाँ देखाइदिए त अब फोटो कस्तो आएछ।
के छ, चढाउनलाई लिएर आउँदैछु। यहाँ चाहिँ हाम्रो शिवजीको मन्दिर यो चाहिँ यहाँ उ छ, पूजापाठ चल्दैछ यहाँभित्र चाहिँ। गर्ने हो, नुहाइधुवाइ गरेर आएको छु भर्खर। यतातिर शिवजीको बखान हुनुहुन्छ अनि यतातिर हाम्रो सम्पूर्ण महानुभावहरू। आज चाहिँ विशेष गरेर यहाँ पूजा लगाएर प्लस लाखबत्ती बाल्ने पनि प्रोग्राम रहेको छ। सबैजना आउनु होला यहीँ। ल मम्मी कता जानुभयो खै मेरो सामग्रीहरू, पूजा सामग्री? यहीँ छ शिवजीको प्रसाद चढाउनु।
यहाँ त अहिले भरे पूजा गर्ने हामी त अहिले बत्तीमा दुध चढाउनु मात्रै हो कि।
उता उस गर्न बत्ती बाल्नको लागि त्यसले चाहिँ मैले उस गर्छु।
त्यहीँ खानु त्यस्तो दुइटा त ल्याएन। सके त तैँले भने त्यहाँ उसमा फलेको राखेको थिएँ मैले।
हामी चाहिँ यहाँ पूजा गर्नको लागि लाइन कुर्दै गरिराखेको अवस्थामा छ। बाबु ए यता हेर त, हाई भनिदियो खै, हाई गरेर खै, हाई हात हल्लाइदियो ल, आफूले हात हल्लाउँछ ल, नमस्ते गर्ने हो ल, नमस्ते, गुड गुड बोय, भगवान्लाई नमस्ते गर्दैछ बाबुले चाहिँ। चढाउने दुध चढाउने होइन,
रातो जस्तो नगर्ने, रातो पहेँलो मात्रै गर्ने शिवलाई, सबै रातो रङमा लगाइदिने होला।
बाबु बाबु
यहाँमा बेलपत्र अहिले सकेको अरे होला भाइ।
त्यो हो मूर्ति बाल्नु भएको सबैले भजाङ भजाङ बाँडेर ल्याउ ल्याउ ल्याउ
अनि के त नि
अलिकति बत्तीमा सल्काइदिनु पऱ्यो, बास्ना आउँछ। खोइ भनेको आगो कहाँ हो?
यहाँ राख्नु कि अहिले आगो सल्काउने बेलुका
आगो कहाँ बेलुका अब सल्काउने अरे, अहिले यहाँ हामीले चढाउन खोजेको पो
कुरेर हुन्छ त, चटैतिर खाना राखिदिने भनिरहेको छु। यहाँ राखिदिने शिवजीले खाना खाइहाल्छ नि।
नैवेद्य
यस्तो बर्बाद गरेर खान्छ बत्ती चलायो, बर्बाद गर्छ। धुपबत्ती बाहिर लगाउने, बाहिरभित्र होइन, धुपबत्ती कोही छैन।
यतातिर चाहिँ चियाको लागि अथवा के केको लागि यो दुध तताउँदैछ होइन। अनि यतातिर चाहिँ आज सत्यनारायण पूजा पनि रहेको छ। नयाँ मन्दिरमा सत्यनारायणको पूजा आराधना गरेर मनाउनको लागि भनेर यतातिर यस्तो चल्दैछ। म चाहिँ अब घर निस्किहाल्छु है। बिस्तारै यहाँ पूजाको कामहरू चल्दैछ। हाम्रो बाबु ज्ञानी हो रे यता बसेको फेरि। बाबु के गरे हो? ज्ञानी मान्छे तिमी?